नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, करिब करिब 2 हप्ता अगाडि म उत्तराखण्डको भिजिट गर्न गएको थिएँ। यो चाहिँ प्योरली तीर्थ गर्ने हिसाबले गएको थिएँ। उत्तराखण्ड पनि मोरलेस हाम्रै नेपालको जस्तै भूभाग, हाम्रो बनोट, भौगोलिक बनोट उस्तै उस्तै छ। र मैले त्यहाँ उत्तराखण्डमा किनली अब्जर्भ गरेँ। के अब्जर्भ गरेँ भने त्यहाँको डाँडा काँडा वन जङ्गलहरू असाध्यै संरक्षण गरेका थिए र त्यहाँ कुनै पनि ठाउँमा नचाहिँदो तरिकाले डाँडा काँडाहरूमा चाहिँ डोजर इन्जिनियरिङ प्रयोग भएको थिएन। त्यो हेरेँ। म तपाईँहरूलाई एउटा सानो त्यहाँको मैले खिचेर ल्याएको भिडियो पनि देखाउँछु। र अहिले हाम्रो अनि नेपालको अवस्था हेऱ्यौँ, सबैतिर डोजर इन्जिनियरिङ छ। र के छ त्यो डोजर इन्जिनियरिङले यो बाढी पहिरोको बेलामा व्यापक क्षति भइरहेको छ, दोहन भइरहेको छ। र यहाँहरूलाई थाहा छ यो असारे बजेट यो करिब 29 दिनमा कति खर्च भयो, करिब करिब 70 अरब पैसा खर्च भयो। र धेरैजसो त्यति मात्र भएन दाजुभाइ दिदीबहिनीहरू, 70 अरब त भयो भयो, त्यसमाथि पनि यो पुँजीगतको कुरा गरेँ मैले, त्यसपछि पनि रकमान्तर गरेर यो वर्षौंदेखि चलिआएको व्यतिथि महालेखा परीक्षकले पनि यो गर्नु हुँदैन भन्छ, त्यसपछि रिपोर्ट दिन्छ, त्यो रिपोर्टमा चाहिँ त्यो चाहिँ थन्किन्छ, काम हुँदैन, कार्यान्वयन हुँदैन। र यो रकमान्तर गर्ने सिलसिला पनि अरब होइन खरबौं रुपियाँ रकमान्तर भएको छ। र रकमान्तर कस्तोमा भएको छ भन्दाखेरि यो ठुला ठुला, म त नेता भन्दिनँ, राजनीतिकमा लागेका पेसाकर्मी जसले राष्ट्रको प्रायोरिटी हेरेर चाहिँ बजेट विनियोजन गर्दैन र उसले आफूलाई त्यो आफ्नो चाहिँ निर्वाचन क्षेत्रलाई कन्सन्ट्रेट गरेर बजेट विनियोजन गर्छ। र त्यति मात्र होइन, विभिन्न कार्यक्रममा उसका चाहिँ झोलेहरूलाई रकम वितरण गर्न झोलेहरूले पनि मिलेर खाउन्, मैले त खाइहाल्छु केन्द्रमा, झोलेहरूले पनि खाउन्, गाउँ गाउँमा खाउँ भनेर त्यसरी चाहिँ रकमान्तर पनि 2 खरब करिब करिब 60-70 अरबको चाहिँ रकमान्तर भएको छ। यो सबै के छ फेरि त्यसमा क्यापासिटी, क्यापाबिलिटी, यसमा चाहिँ कुनै पनि राम्रो चाहिँ क्वालिटी काम हुँदैन। र सबै तपाईँ हामीले तिरेको कर, विदेशबाट आएको ऋण के छ, बालुवामा पानी हाले सरह हुन्छ। र यो अहिलेदेखि होइन, दशौं बिसौं तिसौं वर्ष भइसक्यो, यही भइरहेको छ, यही चलिरहेको छ, यही प्रथामा उहाँहरू रमाउनु भएको छ, यसैमा उहाँलाई फाइदा छ, उहाँहरूको झोलेलाई नै फाइदा छ। त्यसकारणले आगामी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पनि यसमा बहुत मोनिटर गर्नुपर्ने हुन्छ है। यस्तो व्यथिति विकृतिहरूलाई हामीले रोक्नुपर्छ। रोकेर कसरी हाम्रा बजेटहरू, कसरी हाम्रा राष्ट्रिय गौरवलाई चाहिँ प्रायोरिटी दिने, कसरी प्रायोरिटी अनुसार चाहिँ बजेट खर्च गर्ने, किन यो सधैँ असारमा मात्र असारे बजेटमा बजेट यसरी खर्च भइरहेको छ, किन यसमा व्यापक भ्रष्टाचार भएको छ, किन क्वालिटीको काम भएको छैन भन्ने कुरा सोच्ने, मूल्याङ्कन गर्ने जिम्मा हजुरको, हाम्रो। नमस्कार।